तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
नमस्कार दर्शकवृन्द, विभिन्न कार्यक्रमको सङ्गालो लिएर आएको नमस्ते गोरुबथान च्यानलमा हजुरलाई स्वागत छ। अहिले भने गोरुबथान खण्ड 43 नम्बर समष्टि जोन 1 अन्तर्गत हामी उत्तरेमा छौँ। नर्जन भनिन्छ। शताब्दी पुरुष हायमानदास किरातको 106 औँ जन्म जयन्ती यहाँ पालन भइसकेको छ र यस विषयमा हामी समक्ष साहित्यकार विशेष समीर राई शान्तिजी हुनुहुन्छ। उहाँसँग म कुराकानी गर्न गइरहेको छु र म समीरजीसँग छोटो कुराकानी गर्नेछु र समीरजी स्वागत छ।
धन्यवाद।
सुन्नुहोस् न, हायमानदास किरात जो हुनुहुन्थ्यो शताब्दी पुरुष, उहाँको आज 106 औँ जुन जन्मजयन्ती यसरी पालन भएको छ, कस्तो महसुस गरिराख्नु भएको छ?
हजुर भन्नुहोस्।
आज बाजे हामी समक्ष हुनुहुन्न, उहाँ बितेर जानुभएको छ।
मलाई यो रूपधेनु विश्राम कक्षभित्र पस्दा चाहिँ बाजे अझ पनि जीवितै हुनुहुन्छ जस्तो लाग्छ र भित्रबाट भित्तामा अडिसिँदै आएर सधैँ उहाँ बस्ने चेयरमा बस्नुहुन्छ जस्तो लाग्छ मलाई। र जे होस्, आज हाम्रो शताब्दी पुरुष है, उहाँको हामीले 106 होइन जन्मजयन्ती यहाँ मनाउन गइरहेको छ। जन्मजयन्ती होइन, आज उहाँको स्मरणमा हामी यहाँ सबै परिवार र केही हाम्रा साहित्य अनुरागी बन्धुगणले अघि नै उहाँको कपुरमा गएर श्रद्धासुमन अर्पण गर्नुभएको छ र त्यसैले म पनि आज आएर यहाँ मेरा प्रिय बाजे है, मेरो साहित्यिक मित्र हायमानदास राई किरातको कपुरमा गएर मैले पनि श्रद्धासुमन अर्पण गरेँ।
सुन्नुहोस् न, यो धेरै पत्र पत्रिका नवयुग नेपाली पुस्तक मन्दिरबाट तपाईँले पनि आफ्नो पनि निकाल्नु भएको छ, ती दिनहरू सम्झिँदा कस्तो लाग्छ? आज किरातजी हुनुहुन्न।
मलाई साहित्यमा प्रेरणा दिने त हाम्रो किरात बाजे नै हुनुहुन्थ्यो र उहाँ बितेर जानुभएपछि आफूलाई टुरो जस्तो लाग्यो र साहित्यमा जुन प्रेरणा मैले पाइरहन्थेँ त्यो आज मलाई कमी महसुस भइरहेको छ। म उहाँसँग प्राय हप्तामा 2-3 पल्ट त मेरो भेट भइ नै रहन्थ्यो। म स्कुलबाट आउँदाखेरि यहाँ निस्किन्थेँ, साहित्यिकै कुरा हुन्थ्यो। हाम्रो गोरुबथान भेगका कतिपय अब त्यस्ता उम्दा साहित्यकारहरूको उहाँले नाम लिनुहुन्थ्यो र यिनीहरूलाई मर्नु दिनु हुँदैन है भनेर भन्नुहुन्थ्यो। आज त्यस्ता साहित्यको कुरा गर्ने, साहित्यमा नै उहाँले भने यस्तो भनौँ न, उहाँले साहित्यको कुरा गर्दा, उहाँले आफ्ना विगत दिनहरूको कुरा गर्दा उहाँको समयको डल्लै वातावरण नै फर्काएर ल्याउनुहुन्थ्यो। त्यो मलाई खुबै रमाइलो लाग्थ्यो। उहाँले आफ्नो जवानी कालमा बिताएको दिनहरूको कुरा गर्नुहुन्थ्यो, साहित्यमा के कस्ता दुःखहरू गर्नुभयो, नवयुग पुस्तक मन्दिरले कस्ता कस्ता समस्याहरू झेल्नु परेको थियो र कस्ता कस्ता कार्यहरू गर्नुभएको थियो, त्यो सबै उहाँले प्राय भेट हुँदाखेरि हामी त्यस्तै कुरा गर्थ्यौँ र रमाइलो लाग्थ्यो। तर आज त्यो रमाइलो म पाउँदिनँ, किनभने बाजे आज सशरीर हुनुहुन्न र उहाँको आज तस्बिर मात्रै हाम्रो सामु मुस्काइरहनु भएको छ। तर मलाई यहाँभित्र पस्दा चाहिँ बाजे अझै जीवितै हुनुहुन्छ कि भन्ने आभास चाहिँ हुन्छ।
तपाईँलाई लाग्दैन जो उहाँको आजको तस्बिरको अर्को साइडमा उहाँको एउटा चेयर थियो है, त्यो चौकीमा उहाँ बसिरहेको तपाईँलाई याद आउँदैन?
आउँछ, धेरै आउँछ नि। म जब जब यहाँभित्र पस्छु, मैले अघि नै भने बाजे भित्रबाट आइरहनु भएको जस्तो चाहिँ लाग्छ, तर उहाँ आउनुहुन्न सधैँको लागि।
आजको दिन च्यानल हेर्ने महानुभावलाई के भन्न चाहनुहुन्छ?
अब म के भन्न चाहन्छु भने है, हामीसँग त्यस्ता धेरै धेरै हाम्रो साहित्य विभूतिहरू छन्, हामीले उहाँहरूलाई बिर्सनुहुन्न र त्यस्ता साहित्यिक विभूतिहरूमध्ये हाम्रो हायमानदास राई बाजे पनि एउटा प्रमुख हुनुहुन्छ। उहाँलाई बिर्सिने त कुरा आउँदैन नै। यस गोरुबथानलाई हामी किरात भूमि भन्छौँ र मलाई चाहिँ के लाग्छ भनेदेखि अब हामीले पाठ्य पुस्तकतिर पनि यस्ता हाम्रा साहित्यिक विभूतिहरूलाई स्थान दिनुपर्छ होला, जसमा कि आउँदा नानीहरूले, हाम्रा नानीहरूले, आउँदा पिँढीका नानीहरूले आफ्नो साहित्यिक व्यक्तित्वलाई चिन्न सकोस्। हामीले त्यो अन्य कथाहरू लाउनुभन्दा पनि म मेरा अब पाठ्यपुस्तक लेख्ने विशेष अब साहित्यिक बन्धुहरूलाई त्यही भन्छु, हामीले यस्ता हाम्रा नेपाली जगतभित्रका त्यस्ता त्यस्ता नामी प्रख्यात व्यक्तित्वहरूको पनि जीवनी, उहाँले गरेको योगदान, उहाँले गरेको कर्महरू के कस्ता थिए, ती कुराहरूलाई हामीले पाठ्यपुस्तकमा लाउन सक्यौँ भने त्यसको माध्यमबाट, पाठ्यपुस्तकको माध्यमबाट हाम्रा आउने भावी पिँढीले उहाँहरूलाई चिन्न सकुन् र हाम्रो जातिमा पनि यस्ता यस्ता रहेछन् र यस्ता थिए र उहाँहरूलाई एउटा सम्मान गर्नु, उहाँहरूलाई एउटा भनौँ के भन्यो भने उहाँलाई एउटा सम्मान गर्न सकुन् भन्ने चाहिँ मलाई लाग्छ।
हामी समक्ष ममताजी हुनुहुन्छ। ममताजी, स्वागत छ। आजको दिनमा कस्तो महसुस गरिराख्नु भएको छ? एउटा किराँतको एउटा 106 जन्मोत्सव यहाँ पालन भइसकेको छ, के भन्न चाहनुहुन्छ? एज अ तपाईँ पनि एउटा साहित्यकार हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
दर्शकवृन्दलाई मेरो नमस्कार है। अनि म के भन्न चाहन्छु भने चाहिँ उहाँ चाहिँ एउटा वरिष्ठ साहित्यकार हुनुहुन्थ्यो है। अनि मैले चाहिँ पहिला सुन्थेँ, अब नामदुङ परिवारमा चाहिँ एकजना हायमानदास भन्ने वरिष्ठ साहित्यकार हुनुहुन्छ भनेर। उहाँसँग भेटघाट गर्ने चाहिँ मेरो धेरै इच्छा थियो, तर म ढिलो भइगएँ है। तर पनि उहाँलाई चाहिँ म उहाँको कथाहरूमा एकदम छर्लङ्ग देख्न सक्छु है। उहाँले चाहिँ स्त्री जातले धेरै माया गर्ने प्रकृतिको हुनुहुँदो रहेछ भन्ने चाहिँ म उहाँको कथाहरूबाट बुझ्छु है। उहाँको कथा सङ्ग्रह चौकीदार चाहिँ मलाई एकदम प्रभावित पारेका पुस्तक हुन् है। त्यसमा चाहिँ चौकीदारको जुन भूमिका र चौकीदारको जुन श्रीमतीको भूमिकाहरूमा उहाँले जो स्त्री जातिले पनि क्षमा पाउनुपर्छ भन्ने जुन उहाँले असल कुरो लेख्नु भएको छ है, त्यसले चाहिँ स्त्री जाति र पुरुष जातिको सम्बन्धलाई बढाउने अनि पति पत्नीको सम्बन्धलाई घनिष्ठ बनाउने, त्यो एउटा पुरुषले यदि गल्ती गर्छ भने स्त्रीले पनि गल्ती गर्न सक्छ र स्त्रीले पनि क्षमा पाउनुपर्छ भन्ने उहाँले जुन दर्शाएको छ है, त्यो कथाले चाहिँ मलाई एकदमै प्रभावित पारेको छ है। अनि म त्यो कथा अहिले चाहिँ के छ भने सजिलो छ, अब म लेख्छु, मलाई जसले पनि आएर भेट्नु सक्छ। त्यति बेलाको जमानामा के थियो, लेखकहरूलाई भेट्नु चाहिँ एकदम गाह्रो हुन्थ्यो। अहिले त फोनको माध्यमबाट बात गर्न सकिन्छ, अनि गाडी घोडाको सुविधा छ, आउन सकिन्छ, भेट्न सकिन्छ। त्यति बेला चाहिँ मलाई कस्तो लाग्थ्यो भने हायमानदासलाई भेट्नु पाए पनि हुन्थ्यो होइन, प्रकाश कोविदलाई भेट्नु पाए पनि हुन्थ्यो जस्तो लाग्थ्यो। तर उहाँलाई भेट्नु नपाए तापनि उहाँलाई म कथाहरूमा एकदम छर्लङ्ग रूपले चाहिँ देख्न सक्छु। अनि आजको उहाँको जन्मदिवसमा है एउटा फुल मात्र भए पनि चढाउनु म आइपुगेकी छु है। अनि त्यसमा चाहिँ म यहाँनिर जुन नेपाली जुन पुस्तक न के भन्छ यहाँ नवयुग पुस्तक मन्दिरको सदस्यलाई म एकदम धन्यवाद दिन्छु, उहाँहरूले मलाई निमन्त्रणा गर्नुभयो है।
नवयुग नेपाली।
अनि अरू चाहिँ।
दिवाकरजी, स्वागत छ। कस्तो महसुस गर्नुहुन्छ आज बाजे हुनुहुन्न, उहाँको 106औँ एउटा जन्मोत्सव पालन भइसकेको छ है, यो रूपधेनु स्मृति विश्राम कक्षमा कस्तो महसुस गर्नुहुन्छ है? तपाईँको त एउटा परिवार पनि एउटा सदस्य पनि हुनुहुन्छ नवयुग पुस्तक मन्दिर।
सबैभन्दा पहिला तपाईँको च्यानल हेरिरहनुहुने दर्शकवृन्दलाई नमस्कार। र आज श्री किराँत जन्म जयन्तीको शुभ अवसरमा किराँतज्यू हाम्रो बाजे काइँलालाई धेरै धेरै सम्झना गरिरहेछु। अनि बाजेसँगको अब धेरै लामो सम्बन्ध, धेरै राम्रो सम्बन्ध थियो है। अब त्यसमा धेरै सम्झनाहरू मैले चाहिँ बटुलेँ। बाजे रहँदै यहाँ छँदैखेरि धेरै आउजाउ हुन्थ्यो, बाजेसँग आउँथे, बस्थे, बात मार्थे। तर कतिपय कुराहरू सम्झिँदाखेरि मलाई कति कुरो मैले बाजेलाई भन्नु पनि पाइनँ, सोध्नु पाइनँ। त्यसले गर्दाखेरि पश्चाताप पनि हुन्छ, सोध्नु पाए हुन्थ्यो। अहिले सम्झिँदाखेरि सोधेको भए हुन्थ्यो जस्तो मलाई महसुस हुन्छ है। र आज रूपधेनु स्मृति विश्राम कक्षामा है हामी सबै यहाँ भेला भएका छौँ बाजेको जन्म जयन्तीको शुभ अवसरमा। र तपाईँ पनि हाम्रो निमन्त्रणालाई स्वीकारेर आइदिनु भयो है, त्यसको लागि तपाईँको च्यानल नमस्ते गोरुबथानलाई धेरै धेरै स्वागत पनि छ। अनि सम्पूर्ण साहित्य अनुरागीहरूलाई बाजेको जन्मजयन्तीमा शुभकामना व्यक्त गर्दछु।
आज हाम्रो बाजेको जन्मदिवसको उपलक्ष्यमा म एउटा बुहारी है, बाजेको नातिनी बुहारी परेँ। अन्त उहाँको बाजेलाई सम्झनामा एउटा सानो कविता मेरो लेखेर आएको छु। यो कविता चाहिँ मैले धेरै अगाडि लेखेको थिएँ अनि फेसबुकमा पनि सेयर गरेको थिएँ। त्यही कवितालाई चाहिँ आज म यहाँ तपाईँहरूसँग अगाडि भन्न गइरहेछु, स्वीकारिदिनुहोस् होला। मेरो कविताको शीर्षक छ त्यो सानी नानी। त्यो सानी जिन्दगीलाई धेरै धेरै नजिकबाट हेरेकी छिन्। त्यो सानी जिन्दगीलाई धेरै नजिकबाट हेरेकी छिन्। एउटा मरेको मान्छे आफैभित्र पाएकी छिन्। एउटा मरेको मान्छे आफैभित्र पाएकी छिन्। बदलिँदो आकाश देखिरहेकी छिन्। बदलिँदो आकाशलाई देखिरहेकी छिन्। त्यसैले त होला आधी हुरीको आगमनलाई पनि अडिग भई पर्खी बसिरहेकी छिन्। त्यो सानी नानी निशब्द बनी बसिरहेकी छिन्। शब्द त भित्रभित्रै रुमाली बसेकी होलिन्। निशब्द बनी बसिरहेकी छिन्। शब्द त भित्रभित्रै रुमाली बसिरहेकी होलिन्। त्यसैले त होला कहिले अत्तालिएर बोल्छिन्। त्यसैले त होला कहिले अत्तालिएर बोल्छिन् त कहिले रिसाएर बाउली जस्तै गर्छिन्। कठै सानी नानी आज कति ठुली भएछिन्। हिजोसम्म थामिएको उसका हातहरू, हिजोसम्म थामिएको उसका हातहरू आज कसैले फुत्काइ लगिदिएछ। भरोसा गरेर लम्काएका पाइलाहरू, भरोसा गरेर लम्काएको पाइलाहरूमा पानी पोखेर मेटाइदिएछ। तरै पनि साहसी नानी फेरि एक्लो बाटो त खोजिरहेकी छिन्। हावामा त्यसै हात हल्लाउँदै भए पनि, हावामा त्यसै हात हल्लाउँदै भए पनि सुरमा आफ्नो अघि बढिरहेछिन्। त्यो सानो नानी अब त साँच्चै ठुली भएछिन्। धन्यवाद।
सबैलाई है। अब आज हाम्रो पिताजीको 106औँ है जन्म जयन्ती भएको हुनाले गर्दाखेरि यहाँ सबैजना उपस्थित भइदिनु भएको छ।
छ हजुर।
यसको लागि म तपाईँहरू सबैलाई धन्यवाद टक्राउन चाहन्छु। अरू त के म भन्न सक्छु र, तपाईँहरू सबैले हाम्रो बाबालाई यसरी माया गरिदिनु भएको छ है। अब अरू केही पनि भन्न सक्दिनँ तपाईँहरूलाई।
हुन्छ, हवस्, धन्यवाद।
यति नै, धन्यवाद छ।
हुन्छ है। ओके, उहाँ हाई किराँतज्यूको उहाँ जेठी छोरी बिना राई हुनुहुन्छ, उहाँसँग पनि मैले छोटो कुराकानी गरेको छु र अन्य केही कार्यक्रम पनि म तपाईँहरूलाई फेरि पनि देखाउनेछु।